एकदम राम्रो गाउनुहुन्छ। अब अरूहरूलाई पनि बिस्तारै बिस्तारै एक एक लाइन गाउनु लाउने छु बाटोमा हिँड्दै जाँदाखेरि। यति रमाइलो वातावरण छ अहिले। कस्तो लागेको छ वृक्षारोपण गर्न जानलाई? खुसी लागेको छ? ओके, तिमीलाई कस्तो लागेको छ? खुसी लागेको छ है। ल, ज्ञानोदय स्कुलको नानीहरूलाई पुरा खुसी लागेको छ वृक्षारोपण गर्नु पाएर। यता यहाँ भाइ पनि छ। कस्तो लागेको छ भाइ यो वृक्षारोपण गर्नलाई?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ है। ओके, ल मेरो साहबको निर्देशन हुँदैछ, एकछिन पर्खिनु भनेर। भाइ कस्तो लागेको छ यो वृक्षारोपण? यति धेरै बोक्नु भएको रहेछ।
अब के भन्नु, अब यो सबै लगेर रोप्ने हो होइन।
हजुर,
त्यसपछि अब के भन्नु, गएर सबै रोपेर चाहिँ दिनभरि रोपेर घर जाने छ।
ओके, खुसी लागिरहेछ।
एकदम छ।
ल यहाँ स्कुलको नानीहरू छ।
मेरो देश नेपाल पुस्तक विमोचन कार्यक्रममा आउनु सम्पूर्ण दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। सेवा
नानी कस्तो लागेको छ यो वृक्षारोपणको लागि? खुसी लागिरहेछ? पहिला आउनुभएको थियो? आउनुभएको थियो? ए, आज फेरि आउनुभएको? ओके, यो के को बिरुवा हो? थाहा भएन, भए पनि रोप्ने दुईवटा होइन? ओके, ल यहाँनिर नमस्ते नमस्ते नमस्ते। यहाँ हाम्रो नानीहरू हुन्छ। नानीहरू यो वृक्षारोपण गर्नलाई आउनुभएको छ, यो पहिलोचोटि कि पहिला पनि आउनुभएको थियो? पहिलोचोटि। कस्तो लागिरहेको छ त वृक्षारोपण गर्नलाई?
एकदमै रमाइलो, एक्साइटेड भइरहेछ।
एक्साइटेड है। कतिजना आउनुभएको छ तपाईँहरू? 50-60 जना छ। ओके, उहाँहरू धेरैजना हुन्छ। ल यहाँ पनि पहिलोचोटि आउनुभयो वृक्षारोपणको लागि। कस्तो लागिरहेको छ तपाईँलाई यो वृक्षारोपण गर्नु पाउँदाखेरि?
मजा लागिरहेछ।
हजुर, धन्यवाद। चेक लिइदिनु हुने
10,25,418 साकेला परिवार गोर्खा रिसर्च युनिट ब्रुनाईबाट सहयोग, सुम्निमा पारोहण प्रतिमा निर्माण सहयोगार्थ 10,33,418 मात्र।
दत्तकुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर,
अहिले म फेरि यहाँनिर यो संस्कृति पार्क आइपुगिसकेको छु। आज यस ठाउँमा बृहत वृक्षारोपण कार्यक्रम छ अनि कतिजना आइसकेको छ भने कतिजना आउँदै हुनुहुन्छ। यो यतापट्टि देखाइरहेको रोज गार्डन भने बिचमा यो मितेरी फुल छ, त्यसपछि यतापट्टि रक गार्डन हो। आज वृक्षारोपणको लागि अहिले सबैजना त्यहाँबाट तलबाट हिँडिसकेको अवस्था छ। अब केही क्षणमा यहाँनिर सबै भेला भएर चाहिँ वृक्षारोपण गर्न जानेछौँ। आजको वृक्षारोपण कार्यक्रम पनि फेरि बानियाटारमा हो, त्यो कन्टिन्यू भइरहेछ। त्यहाँनिर करिब करिब आज 1700 बिरुवाहरू छ। अब कतिजना यो श्रमदाताहरू आउनुहुन्छ, सो अनुसार नै यो वृक्ष कतिसम्म रोपिन्छ भन्ने कुराको निकोल हुनेछ। अहिले भने सबैजना आउँदै गरेको अवस्था छ। कतिजना आउँदै हुनुहुन्छ यहाँनिर। यहाँ वृक्षारोपणको लागि यो आजको दिनमा यहाँनिर ज्ञानोदय स्कुलबाट पनि आएको रहेछ, आउँदैछ भाइ बहिनीहरू। ज्ञानोदय हो बहिनी? ल ज्ञानोदयबाट।
राम्रो बिरुवा रोप्नु ल। मास्क नलगाइ भएर हेर्नुपर्छ, रोजेन हाटमा हेर्नु अनुहार आउँछ।
मेयर साहबको गाडी पनि आइपुगिसकेको अवस्था हो। अब मेयर साहब पछाडि पछाडि हुनुहुन्छ। अब म पनि पर्खेरै लागेँ। अहिले वृक्षारोपणको लागि यहाँनिर सबैजना आइसकिसकेको अवस्था हो, भेला भइसकेको। यहाँ ज्ञानोदय स्कुलको भाइ बहिनीहरू पनि आइपुग्नु भएको छ यहाँनिर, जस्ट आइपुगेको अवस्था।
सबैजना यता पर्खिरहेको श्रमदाताहरूले यता आइदिनु होला, यतापट्टि सबैजना यता आइदिनु होला।
तलतिर नआउनुहुने विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू यता बसेर आइदिनु होला, यता यो साइडमा यो मेयर साहबको पछाडिपट्टि आइदिनु होला। बोलाउन चाहन्छु। र यहाँ आज यता आउनु न, यता बाहिरबाट
यिनीहरू मिलाउँदै गरेको अवस्था हो। अहिले यहाँनिर सबैजना श्रमदाताहरू भेला हुनुभएको छ। केही क्षण यहाँ समय कायम लाग्छ मिलाउनुको लागि। अनि यहाँ मेयर साहबले सदा चाहिँ केही सम्बोधन गर्नुहुनेछ, त्यसपछि मात्र वृक्षारोपणमा सबै अगाडि बढ्नेछ। बानियाटारमा आज फेरि जाने सबै बिरुवाहरू चाहिँ तयार छ अहिले। मेरो देश नेपाल कविता सङ्ग्रह पुस्तक विमोचन कार्यक्रम छ। यहाँनिर लेखक कवि प्रशान्त राई, प्रमुख अतिथि हर्कराज राई प्रमुख अतिथि र प्रकाशक चन्द्र सन्दुक लिम्बू हुनुहुन्छ। यहाँनिर सहयोग पनि आइरहेछ, सहयोग दिने पनि यहाँनिर तयार हुनुहुन्छ।
सम्पूर्ण उपस्थित यहाँ मिडियाकर्मीज्यूहरू, मेयर साहब र अन्य हाम्रो ब्रुनाईबाट आउनुभएका नम्बरीज्यू 43 पाउन्ड अनि अन्य भाइहरू र यहाँ धेरै देखिरहेको छ हाम्रो गुरुजीहरू र यहाँ उपस्थित हाम्रो मेरो देश नेपाल पुस्तक विमोचन कार्यक्रममा आउनु सम्पूर्ण दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। सेवा। यसै क्रममा अहिले हाम्रो यो सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनु भएको छ, उहाँहरूलाई म यो माइक हस्तान्तर गर्न चाहन्छु। धन्यवाद।
माइक चाहिँ निकालिदिनु।
सेवा सेवारो नमस्कार। पूर्वको सुन्दर नगरी धरान उपमहानगरपालिकाका प्रमुख सम्माननीय हर्क साम्पाङ प्रमुख सम्माननीय प्रमुख हर्क साम्पाङज्यू, साथमा छुटाउनै नमिल्ने नाम आदरणीय व्यक्तित्व दत्त कुमार लिम्बूज्यू, उहाँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। साथमा अन्य उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी धरान बाहिरबाट र धरानबाट आउनुहुने आज श्रमदानको लागि पाल्नुहुने सम्पूर्ण लगायत आजको विशाल शक्ति भनेर चिनिने मिडियाकर्मी सरहरूलाई एकमुष्टमा हामी साकेला परिवार ब्रुनाई र अभियन्ता सम्पूर्णको तर्फबाट फेरि पनि सेवा सेवारो नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज खासै मलाई त्यति साह्रो मिलाएर अथवा भाती पुऱ्याएर बोल्न त आउँदैन, तैपनि यो छोटो कार्यक्रम गर्नुपर्ने भएकोले म यहाँ उपस्थित भएको छु। त्यो कार्यक्रम जुन चाहिँ छ, हामीले साकेला परिवार ब्रुनाईको अभियान सञ्चालन गरेर सानो समिति नै गठन गरेका थियौँ। समितिका संयोजक हुनुहुन्छ साकेला परिवार ब्रुनाईका अध्यक्ष क्याप्टेन लीलानाथ राई साहेबज्यू, उहाँ संयोजक हुनुहुन्छ भने त्यसै गरी हामी उप सह संयोजक, कोष अध्यक्ष, सचिव गरेर हामीले समिति गठन गरेर जम्मा रकम हामीले 10,33,418 सङ्कलन गर्न सकेका थियौँ। सोही रकम हस्तान्तरण गर्नको निम्ति हामी आज यहाँ उपस्थित भएका छौँ। साथमा साकेला परिवार ब्रुनाईबाट रिटायर हुनुभएका गुरुजीहरू पनि हुनुहुन्छ भने उहाँहरू जो छुट्टीमा, हामी जो छुट्टीमा छौँ यहाँ छौँ, छुट्टीमा नहुने गुरुजीहरूको आफ्नो फ्यामिली दिदी बहिनीहरू आउनुभएको छ। सबैको समग्रमा हामी यो हस्तान्तरण कार्यक्रम गर्नेछौँ। हस्तान्तरण कार्यक्रम गर्नुभन्दा पहिला हाम्रो साकेला परिवार ब्रुनाईले के अनुरोध गर्नुभएको छ भने, यो हामीले मिडियातिर देखेकै छौँ, हाम्रो मेयर हर्क साम्पाङज्यू खदा त्यस्तो केही लाउन त मान्नुहुन्न, तर यो उहाँहरूको हाम्रो एकदम अनुरोध छ, साकेला परिवार आफैले प्रिन्ट गरेको चिन्ह अङ्कित खदा लगाइदिएर अनि साकेला परिवारको लोगो अङ्कित टी सर्ट दिनु है भनेर ठुलो अनुरोध छ। सबभन्दा पहिला त्यो चिन्ह अङ्कित खदा लगाइदिन म हाम्रो कृष्ण कुमार इन्चज्यूलाई हार्दिक अनुरोध गर्दछु। छिटो छिटो गरिदिनु होला। त्यसै गरी टी-सर्ट पनि हस्तान्तरण गरिदिनु होला, खोलेर ओपन देखाएर गरिदिनु होला, किनभने पोका पारेको छ। मिडियम चाहिँ दिनु, खोलेर देखाइदिनु होला। यो टी सर्ट मेयर साहबले हामीलाई बदलीमा दिन नि सक्नुहुन्छ, उहाँको पनि टी सर्ट छ, हामीलाई थाहा छ। त्यसै गरी आदरणीय दत्त कुमार लिम्बूज्यूलाई पनि यो चिन्डो अङ्कित खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमार इन्चे टी सर्ट पाङ्नु। त्यसै गरी उहाँलाई पनि एउटा टी सर्ट ल्याएका छौँ, उहाँको सबैभन्दा ठुलो साइज ल्याएको छौँ, सायद हुन्छ होला। अब म फटाफट भन्न गइरहेको छु, किनभने यहाँ हामी आज श्रमदानको लागि भेला भएका छौँ। त्यसको लागि हामीले सहयोग कसरी सङ्कलन गऱ्यौँ भन्दाखेरि छोटो छोटो कुरा भन्नै पर्ने हुन्छ, तर म त्यति भन्न त जान्दिनँ, तैपनि यसो कनी कुथुरी भन्ने छु। हामीले यो के अरे जब मेयर हर्क साम्पाङज्यू धरान नगर उपमहानगरपालिकामा प्रमुख भएर आउनुभयो, हामीले उहाँको थुप्रै अभियान देख्यौँ, सुन्यौँ र सोही अनुरूप योभन्दा पहिला खानेपानीको अभियानमा पनि हामीले 6,70,000 त्यस्तै कति हो हस्तान्तरण गरेका थियौँ। सोही अनुरूप अहिले पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो हाम्रो धरान नगरको 20 नम्बर वडा चिन्ने डाँडामा हुन गइरहेको छ, त्यसको लागि पनि हामीले सबैले देश विदेशबाट खाई नखाई अथवा जे गरेर जुन चाहिँ सहयोग जुटाउनु भएको छ, हामीले पनि यो सहयोगमा साथ दिनुपर्छ, केही न केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो जुन चाहिँ सहयोग हो हामीले ल्याएका छौँ। जुन चाहिँ सहयोग छ 10,33,418, हामी केही क्षणमा उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। त्योभन्दा पहिला उहाँहरूको दाताहरूको फटाफट नामावली भन्नै पर्नेछ, किनभने यहाँ धरानको मात्रै छैनौँ, पश्चिमको बागलुङ भकुण्डेदेखि लिएर म्याग्दीको मङ्गला गाउँपालिकादेखि लिएर काठमाडौँ दहचोक सर्वत्र सबै पूर्व पश्चिम नेपालको हामीले उठाएका छौँ। त्यो साकेला परिवार ब्रुनाईको अभियान भए पनि यहाँनिर कोही साकेला छैन, कोही केही छैन, सबैले दिनु भएको छ। त्यही दाताहरूको नाम म फटाफट भनिदिन्छु, कृपया त्यतिन्जेल चाहिँ मेयर साहबलाई सुन्नै अनुरोध गरेँ। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन लिनाथ राई लोहरुङ, एलएन ठुले पनि भनिन्छ। उहाँको एड्रेस छ गैरीपाङमा सङ्खुवा सभा। उहाँले दिनुभएको छ 9424 9424। यो चाहिँ किनभने उहाँको सिङ्गापुर पोलिस नम्बर रहेछ 9424। उहाँ जे डोनेसन गर्दा पनि 9424 नै गर्नुहुन्छ, यसको मतलब 9424 उहाँले दिनुभएको छ भने श्रीमती गङ्गा कुमारी राई याक्खा, उहाँले पनि श्रीमानकै नम्बर बराबर 9424 दिनुभएको छ। उहाँ हुनुहुन्छ यो अभियानको संयोजक भने नयन कुमार राई र श्रीमती जयन्ता राई धरान 16 भूमिपथबाट हुनुहुन्छ भने 13,100 दिनुभएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी ढहेन्द्र शेर रुम्दाली र श्रीमती गीता रुम्दाली राई हुनुहुन्छ, उहाँ धरान 15 बाँझोगरा श्यामचोक पुष्पाञ्जली मार्गबाट हुनुहुन्छ भने उहाँहरूले पनि 11,100 दिनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो यो संयोजकको। त्यसै गरी लेखबहादुर राई र श्रीमती बिनु राई, लेखबहादुर राई भनेको मै हो र मेरो श्रीमती भनेको यहीँ हुनुहुन्छ। धरान 11 सङ्घर्ष चोक हो हामी भनेदेखि हामीले दिएका छौँ 27,500 र म चाहिँ कोष अध्यक्ष पनि हो, भोइ टपलेको हो, त्यस्तो त जान्दिनँ म। त्यसै गरी हुनुहुन्छ अशोक राई र श्रीमती माला साम्पाङ राई धरान 15 तुलसी पथबाट भने उहाँहरूले 11,100 दिनुभएको छ। उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ नरेन्द्र झाकोटे मगर, श्रीमती अरुणा झाकोटे मगर धरान 13 भुपू भवन मार्गबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 31,400, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी बुद्धिराज राई एसएम श्रीमती विमला राई धरान 15 एभरेस्ट लाइनबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 16,300, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी डिलिसेर राई बुइपा खोटाङबाट हुनुहुन्छ भने 6,500 अभियन्ता सदस्य हुनुहुन्छ। छमराज बाइङ राई पङ्खु 4 ओखलढुङ्गाबाट 6,100 अभियन्ता सदस्य हुनुहुन्छ। नरेन्द्र कुमार राई कटारी 3 उदयपुर 5,500 दिनुभएको छ भने उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी अमित कुमार सुनुवार इटरी 4बाट हुनुहुन्छ भने उहाँले 5,100 दिनुभएको छ, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी विष्णु कुमार राई तररा 20 इटहरीबाट हुनुहुन्छ भने 5,500 अभियन्ता सदस्य हुनुहुन्छ। युवराज राई इलाम बजारबाट हुनुहुन्छ, उहाँले दिनुभएको छ 5,557, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। यहाँसम्म अभियन्ता सदस्य हुनुहुन्छ भने अब जो महान अभियानमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ एकराज राई र श्रीमती नैना कुमारी राई बेलबारी 4 मोरङबाट हुनुहुन्छ भने 25,500 दिनुभएको छ। चन्द्रकुमार राई र श्रीमती सरिता राई बराहा नगरपालिका 3 इकाइबाट हुनुहुन्छ भने उहाँहरूले 16,200 दिनुभएको छ। तेजकुमार राई शान्तिनगर 2 इटहरीबाट 16,000 भने 5,600 दिनुभएको छ। अशोक कुमार राई दिक्तेल 2 खोटाङबाट र श्रीमती एलेना राई उहाँले दिनुभएको छ 15,300। सन्त कुमार लिम्बू र श्रीमती दिलकुमारी लिम्बू धरान 11 शान्ति चोकबाट हुनुहुन्छ भने उहाँले 12,100 दिनुभएको छ। धन किराँती धरान 19 सयपत्री मार्गबाट हुनुहुन्छ भने उहाँले 5,181 दिनुभएको छ। त्यसै गरी उहाँको श्रीमती ममता राई किराँती उहाँले पनि छुट्टै 5,181 नै दिनुभएको छ। त्यसै गरी सञ्जीव कुमार राई र श्रीमती अरुणा कुमारी बायुङ राई विराटनगर 12बाट 10,500 दिनुभएको छ। त्यसै गरी क्याप्टेन खगेन्द्र राई ललितपुरबाट हुनुहुन्छ भने 10,000 दिनुभएको छ। चन्द्र राई धरान 15 बाजगरा 20,500 दिनुभएको छ। काजी राई आज यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँ धरान 16बाट हुनुहुन्छ भने उहाँले 10,300 दिनुभएको छ। त्यसै गरी थमबहादुर सिरिज म्याग्दी मङ्गला गाउँपालिकाबाट हुनुहुन्छ भने उहाँले 11,500 दिनुभएको छ। रामबहादुर राई मिख्लाजुङ 1 रवि 5 थरबाट 1,100 दिनुभएको छ। सवाल सिंह जिमी याखा उर्लाबारी 4 मोरङबाट हुनुहुन्छ भने 10,500 दिनुभएको छ। छत्रकुमार राई साकेला गाउँपालिका 2 खोटाङबाट 10,500, बागबहादुर कुरुमाङ धरान 15 10,500, श्याम कुमार राई धरान 17 सुनौलो चौक 10,200, उत्तरहाङ लिम्बू फुकलिङ 4 ताप्लेजुङबाट 10,100, रबिन थापा सिंजाली भकुण्डे 10 बागलुङबाट हुनुहुन्छ 10,100, रामप्रसाद लिम्बू धरान 15 10,100, पुरनकाजी गुरुङ जुबु 4 सोलुखुम्बुबाट 10,000, सन्तोष कुमार राई दिक्तेल 2 सोलमा खोटाङबाट 9,300, देवकुमार राई धरान 13 7,600, कर्ण सुताम चोम्बाङ धरान 19 7,500, बुद्धिमान राई तरहरा 20 इटरीबाट 7,000, वीरबहादुर खालिङ राई उहाँको श्रीमती यहाँ आज आउनु भएको छ मनिषा खालिङज्यू खस्ता सोलुखुम्बुको एड्रेस राख्नु भएको छ 6,500, जगत प्रसाद राई उबु ओखलढुङ्गाबाट हुनुहुन्छ 6,500, बुद्धराज रुकमाहाङ दिल्पा भोजपुरबाट 6,500, यामबहादुर श्रेष्ठ ओखलढुङ्गा 2बाट हुनुहुन्छ 6,500, शेरबहादुर जबेको फिलिम 11 5 थरबाट 6,200, देवकुमार राई निर्मली डाँडा लामाखु खोटाङबाट 6,200, रामबहादुर राई कानेपोखरी रमाइलो 2 मोरङबाट हुनुहुन्छ भने 6,200 दिनुभएछ। सप्तमणि राई धरान 10 रमाइलो चोकबाट 6,100, फणिन्द्र मुसुहाङ जो आज यहाँ माइक समाएर मलाई साथ दिनुभएको छ उहाँ धरान 13 सूर्य मार्गबाट हुनुहुन्छ भने 6100 उहाँको श्रीमती पनि आउनुभएको छ श्रमदान अभियानमा साथ दिनको लागि भने। हेमराज लिम्बू इटहरी 4 सुनसरीबाट 6100 उहाँको श्रीमती कल्पना याक्थुङमा पनि आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि दिनुभएको छ 6100। टङ्कप्रसाद खापुङ धरान 15 6100, विश्वास कुलुङ राई धरान 11 6100, दुर्गा राई धरान 11 6100, दीपक कुमार फ्याङ्गु लिम्बू मागलुङ 2 तेह्रथुमबाट 6100, यामबहादुर खड्का पथरी 1 शिखर चोक मोरङबाट 6100, शैलेश राई याखा काठमाडौँ 10बाट 6100, अर्थमान राई बरा क्षेत्र 2 चतराबाट 6100, हिराकाजी राई पिजेके माने भन्ज्याङ 3 ओखलढुङ्गाबाट 6000 दिनुभएको छ। त्यसै गरी कैलाश राज राई तिल्पा भोजपुरको एड्रेस छ 6000 दिनुभएको छ। हर्कबहादुर गाहा गुल्मीबाट हुनुहुन्छ 6000 दिनुभएको छ। उजुर सिंह लिम्बू ताप्लेजुङबाट 6000 दिनुभएको छ। मानबहादुर दुमी केपिलासगढी गाउँपालिका 5 खोटाङबाट 6000 दिनुभएको छ भने उहाँको स्वर्गीय बुबा ब्रजबहादुर राईको नाममा 6000 नै दिनुभएको छ। रघुनन्द राई धरान 15 देउराली पथबाट 6000 दिनुभएको छ। जसवीर राई च्याङ्डाडा 1 खोटाङबाट 5900 दिनुभएको छ। वर्षधन राई धरान 15 5600, कृष्णकुमार राई दमक 5 झापा 5600, बबिन राई मिखलाजुङ 4 रवि 5600, प्रकाश राई धरान 17 5600, बलराम राई भाङबारी 1 दमक 5600, दुर्गराज लुङ दिप्रुङ 3 खोटाङ 5600, रामजी राई भक्तपुर 3बाट 5555, हर्क कुमार राई इलाम देउमाईबाट 5500। अब म जति पनि नाम भन्न गइरहेको छु उहाँहरूको रकम सबै 5500 छ भनेदेखि म नाम र ठेगाना मात्रै भन्न गइरहेको छु। रामकुमार राई दिप्रुङ चुइचुमा 4 खोटाङबाट हुनुहुन्छ भनेदेखि रामचन्द्र पुन बेनी 11 म्याग्दीबाट, नरेन्द्र दिलुङछा राई अम्तेक 11 भोजपुर, गोकुल राई नेर्पा 6 खोटाङ, देवधन राई धरान 15 स्यामचोक, इन्द्रसिंह बायुङ राई तरहरा 20 इटहरी, तिलविक्रम फम्बो काठमाडौँबाट, नरकुमार राई उर्लाबारी 9 मोरङबाट, हरिबहादुर राई सुन्दर हरैचा 11बाट, मिलन कुमार राई ओखलढुङ्गाबाट, तालकुमार राई पथरी 1 मोरङबाट, पहल शेर राई टेम्के खोटाङबाट हुनुहुन्छ भने उहाँ हाम्रो साकेला परिवारको सिलीमाङपा पनि हो। आज उहाँहरू छुट्टीमा भएकोले उहाँको दुवैजना श्रीमान श्रीमती पनि यहाँ उपस्थित हुनुभएको छ। हात उठाएर यसो पहिचान दिनुहोला, किनभने साकेला परिवार ब्रुनाईको उहाँ सिलीमाङपा हुनुहुन्छ। त्यसै गरी प्रेम प्रकाश राई दमक 5बाट, कैलाश गुरुङ भद्रपुर 10 चन्द्रगढीबाट, विनोद कुमार रुमदाली राई टेकनपुर योमान ओखलढुङ्गाबाट, दीपक राई सुन्दर हरेजा 3 गछियाबाट, राजकुमार राई धरान 17 अजम्बर मार्गबाट, अर्जुन बहादुर बुढाथोकी चन्द्रगिरी 1 दहचोक काठमाडौँबाट, मनप्रसाद तुम्बाको धरान 13बाट, अर्थ बेन्जामिन तामाङ सिंहमारी दार्जिलिङबाट, मानबहादुर सम्बा आम्फे तेह्रथुमबाट, सुनिल राई सूर्योदय 4 इलामबाट, प्रेमकुमार राई तुवाचुङ 9 सल्ले खोटाङबाट। अब सकिनै आँटेको छ। मेयर साहबलाई छिटपिट लागिरहेको होला, म भित्र मनबाट बुझिरहेको छु, उहाँ श्रममा धेरै विश्वास गर्नुहुन्छ। दिल्ली बहादुर सुनुवार सिन्धुलीगढीबाट 5500 नै छ। नारायणमणि नाछिरिङ राई बेलबारी 4 मोरङबाट, गजेन्द्र राई लेखुवा सङ्खुवासभाबाट, लोकेन्द्र लिम्बू धरान 13बाट, बुद्ध हाङजबेगु इलाम बजार इलामबाट, प्रेमसुन्दर तामाङ धरान 11बाट, रामचन्द्र राई काकरभिट्टा झापाबाट, बसुन राई धरान 11 मङ्गलबारेबाट, युवराज फागो फिदिम 15 पाँचथरबाट, अविन्द्र कुमार राई धितुङ 8 हलिसी खोटाङबाट, लालबहादुर राई खोटाङ 1बाट, धनराज सुब्बा धरान 11बाट हुनुहुन्छ भने धनराज सुब्बाको मिसेस आउनुभएको छ, कहाँ हुनुहुन्छ यसो हात खडा गरेर भनिदिनु होला। दुर्गा लिम्बू रामधुनी साथ सुनसरीबाट, दीपक राई बेलखा 2 उदयपुरबाट, राजेश कुमार घिमिरे लुम्फाबुङ 9 फिलिमबाट। जति पनि नाम र ठेगाना भनिरहेको छु उहाँहरूले 5500 भन्दा माथि नै दिनुभएको छ। यहाँ ढिलो हुन्छ भनेर मैले त्यो नभनिरहेको हो। रत्नकुमार राई तररा 20 इटरीबाट, प्रकाश राई धरान 16बाट, सन्तोष राई तुवाचुङ 5 हलेसी खोटाङबाट, हर्कबहादुर जिमियाखा तामाफोक 2 सङ्खुवा सभाबाट,
अहिले रोक्नु होला, अहिले रोक्नु होला, अहिले हामी जाँदैनौँ है। यहाँ ब्रिफिङ हुन्छ, कहाँ जाने के गर्ने भन्ने थाहा भएर मात्रै जान्छौँ सबैजना।
ओट राज राई दिकुवा 1 खोटाङबाट, रामकुमार राई इलाम बजार इलामबाट, युवराज राई उदयपुरबाट, अशोक कुमार राई चन्द्र चकरघट्टी 7 बरा क्षेत्रबाट, हर्कबहादुर राई धरान 17 लोकप्रिय मार्गबाट, ऋषिकेश राई दिप्लुङ चुइचुम्बा 2 खोटाङबाट भने नर्जित बुढाथोकी बागलुङ 6 गलकोटबाट हुनुहुन्छ भने अन्तमा आएर डम्बर बहादुर तामाङ धरान 11 मिलन मार्गबाट। मैले जति पनि रकम वाचन नगरेको रकम 5500 भन्दा माथि नै छ। हामीले 5500 भन्दा मुनि रकम सङ्कलन गरेनौँ, किनभने उहाँहरूको केही भन्न सकिँदैन, केही प्रमाण रहँदैन। यो चाहिँ पहिला हाम्रो मेयर साहबहरूको घोषणा अनुसार शिलालेखमा नाम लेखिने भएकोले गर्दाखेरि 5500 भन्दा माथि मात्रै हामीले रकम सङ्कलन गऱ्यौँ र यो थियो रकमदाताहरूको नामावली। अब अन्तमा लगभग लगभग पुरा गरिहाल्नु पर्यो। त्योभन्दा पहिला एउटा लेख चाहिँ जसरी पनि भनिदिनु है भनेर फेरि पनि भन्नुभएको छ। म छिटो छिटो भन्ने गर्छु, हेरेरै भन्नु पर्यो। नेपालको इतिहासलाई निहालेर हेर्दा हामी राणा राजा बहुदल र हालको लोकतान्त्रिक बनेर धरानको दीर्घकालीन खानेपानीको समस्यालाई समाधान गर्ने र आज विश्वकै विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति धरानको चिन्ने डाँडामा काम भइरहेको हामी सबैमा सर्वविदितै छ। उहाँको यो अतुलनीय विकासको सपनालाई साकार पार्न संसारबाट उहाँको अभियानमा साथ दिइरहँदा गोर्खा रिजर्भ युनिट ब्रुनाईले पनि केही सहयोग गरौँ भन्ने मनसायले गोर्खा रिजर्भ युनिट ब्रुनाईमा कार्यरत किराँत साकेला परिवार ब्रुनाईको नेतृत्वमा नेपालका किराँत तथा गैर किराँत समुदायका दयालु दाजुभाइ तथा दिदीबहिनीहरूबाट धराने अथवा गैर धराने जोसुकैले पनि त्यो निर्माण सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि केही टेवा पुगोस् भन्ने मनसायले यस महान अभियानको निम्ति नेपाली रुपैयाँ 10,33,418 अक्षर रुपी 10,33,418 हामीले हस्तान्तरण गर्न गइरहेको छौँ। मलाई थाहा छ मेयर साहबले त समाउनुहुन्न, कृपया दत्त गुरुजी उतापट्टि गइदिनु होला र हाम्रो आदरणीय कृष्ण कुमार राई गुरुजीले उहाँलाई दिनुहोला र त्यो चेक पनि ठिक पारिदिनु होला, सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर, धन्यवाद। चेक लिइदिनु हुने
10,33,418 साकेला परिवार गोर्खा रिजर्भ युनिट ब्रुनाईबाट सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ 10,33,418 मात्र।
दत्तकुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ। जय धरान, जय श्रमदान, जय मेयर साहब, जय साकेला परिवार ब्रुनाई एन्ड ब्रुनाईबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय, नमस्कार।
त्यो गर्ने त म धन्यवाद दिन्छु। ल उहाँहरूको के छ छोटोमा गरिहालौँ। हस्, धन्यवाद। यो यसको लागि के हो?
यो पुस्तक विमोचन कार्यक्रम पनि उहाँहरूले गर्नुभएको रहेछ। यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोलिदिनु।
म छोटो समय 5-10 मिनटमा सकिहाल्छु। हाम्रो बोल्ने कोही पनि हुनुहुन्न र मैले थोरै मात्रै जानकारी गराएँ।
मेरो देश नेपाल कविता सङ्ग्रह पुस्तक विमोचन कार्यक्रम अब
हाम्रो
यतै
फेरि सुरु भयो।
श्री हर्क
भेटौँ, यतै भेटौँ सबैजना। गोलबन्द हौँ, अब जानुपर्छ।
कवि हाम्रो प्रशान्त भाइ यता आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हाम्रो प्रशान्त भाइ फरक क्षमताको भाइ, अत्यन्तै दिमाग तेजिलो भन्नुपर्छ हाम्रो भाइ। मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो लेखिसक्नु भएको छ। र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ। र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग ज्यूले चाहिँ यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी मेरो छेउमा आइदिनु। दिनेशजी
र अब ढिलो नगरिकन विशेष गरेर हाम्रो आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला। र यो पुस्तक छाप्नका लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ नि राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
हुन्छ, हामी सबै अगाडि नै छौँ। ल, राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है।
एउटा एउटा यसरी सबैजनाले
ल, राम्रो छ, यसरी छ है।
उहाँको आमा कता हुनुहुन्छ? आमा आमा।
ल, यसरी देखाइदिउँ सबैले।
एउटा एउटा
सबैले हातमा राखौँ।
एउटा सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल, र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो अत्यन्तै राम्रो छ यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
म धन्यवाद दिन्छु। ल, सबैलाई।
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको। अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ। र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर जेली हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नका लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ। र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब केही आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो बिरुवा लिएर यता आउनु।
म बिक्रीको अर्थ पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ल, सबैजना भेला आउँ एकछिन प्लिज,
यो बुक चाहिँ अहिले हजुरहरूले यहाँ राखिदिनु, रुपियाँ राखेर सहयोग पनि गरिदिनु होला हाम्रो भाइलाई।
सबैजना भेला आउँ। ल, सबैजना भेला आउँ है। ल, धन्यवाद। ल, एकछिन अब नानीहरू सबैजना होइन, विद्यार्थी भाइ बहिनीहरू सबैजना अब एकछिन शान्त भइदिउँ, हामी एकछिन शान्त भइदिउँ है, एकछिन शान्त भइदिउँ नानीहरू। नो साइड टकिङ प्लिज है नानीहरू। ल, सबैजना विद्यार्थी नानीहरू है, सबैजना, ल सबैजना एकछिन चुप लागौँ है, एकछिन चुप लागौँ सबैजना, एकछिन चुप लागौँ है। पानी पर्न आँट्यो, हतार हतार भइराखेको छु म चाहिँ, भित्र धेरै हतार भइरहेको छ मन। ल, 2 मिनट चाहिँ चुप लागौँ है, साइडमा नबोलौँ सबैजना। 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै बोल्छु म। ल, हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो, भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै शुद्ध आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन यो।
समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुन्नु है नानीहरू, है सुनौ, ज्ञानोदय स्कुलका नानीहरू सबैजना सुनौ। साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाई डिफल्ट थाहा भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ, भरे चोटपटक लाग्छ, के हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, पाँचतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ प्राकृतिक प्रकोपहरू नै भन्छु म अब होइन। मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा नचल्नु, त्यहाँ नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ, ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिनेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यो, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो। अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नि बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारोहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको चाहिँ एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु होइन। जस अन्तर्गत हामीले चाहिँ नि त्यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँका घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत होइन। यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसक्यो हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने नयाँ भर्खर जोडिनु भएको पनि हुनुहुन्छ। आज नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है। अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अर्थमा म चाहिँ अत्यन्तै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ अब 1-2 महिना यसो होइन, एक हप्ता गर्ने हो, 10 दिन पछाडि छोड्छ भन्ने थियो। तर अब चाहिँ यो विकासको मोडलै रहेछ भनेर बिस्तारै समाजले, नेपाली समाजले स्वीकारिसकेको कुरा पनि छ होइन। इटहरी, तपाईँको बराह क्षेत्र, इलाम, भद्रपुर लगायतका होइन, खोटाङतिर पनि लगायतका ठाउँहरूमा श्रमदान आज भइरहँदाखेरि अब चाहिँ यही तरिकाले हामी जान सक्छौँ भन्ने हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रमदान मार्फत हामीले थुप्रै कुराहरू जोडेका छौँ, के के जोड्यौँ भनेर पनि भन्दिनँ म होइन, त्यो पनि देखिरहेको छ। सिइङ is believing, देखेपछि विश्वास लाग्छ, धेरै भनिरहने कुरा छैन। आज पुस्तक विमोचन, कविता सङ्ग्रह विमोचन पनि भएको छ हाम्रो प्रशान्त भाइको है। त्यसलाई चाहिँ नि हामीले सबैजनाले हार्दिक स्वागत गरेका छौँ है, स्वीकार गरेका छौँ। अत्यन्तै धेरै प्रभाव के अरे अत्यन्तै धेरै राम्रो प्रतिभाशाली चाहिँ नि हुनुहुन्छ हाम्रो भाइ। उहाँ अलिकति फरक क्षमताको, बोली चाहिँ उहाँको अलिकति प्रष्ट छैन, तर धेरै बौद्धिक टाइपको मान्छे हुनुहुन्छ। उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहिराख्नु भएको छ। चाहना ठुलो कुरो हो होइन, चाहना ठुलो कुरो हो। त्यो चाहनाले उहाँलाई सधैँ सधैँ प्रत्येक हप्ता नै श्रमदानमा डोराएर ल्याइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। सबै सहयोगीलाई धन्यवाद दिन चाहन्छु मैले यहाँ है, सबैलाई धन्यवाद दिनै पर्छ। हामी हाम्रो देश बनाउनका लागि जुट्छौँ, हामी हाम्रो देश बनाउनका लागि उठ्छौँ, आफै मात्रै उठ्दैनौँ, अरूलाई पनि उठाउँछौँ है।
आफैले एक्लैको मात्रै काम गर्नुले गरेर पनि हुँदैन, अरूलाई पनि काम गर्न प्रेरित गर्छौँ र त्यही अभियानलाई चाहिँ हामीले श्रमदानको अभियान आज बनेका छौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन् होइन? ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। एकजना आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन, धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले ठुलो ठुलो हेरेर जे पाए त्यही जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो होइन? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरूले चुप लागेर बस्नु है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा है? आवाज उठाउनुहोस् है, जे पाए त्यही जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी बहिनी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है, श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनुपर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छै खोज्दैन धरानले? जथाभावी जे पनि बोलेको छ। एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है, हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिन भन्दाखेरि के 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 यी कुराहरू छन्। यो कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। धरान 13 का कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी।
है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हुन्, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुन दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। अब त्यो चिज छ, कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब मासतिर गीत पनि गाउँ होइन, ढिलो पनि भइसक्यो। यहाँ यो बिरुवाहरू हामी अगुवाई गर्ने साथीहरूले होइन, अगुवाई गर्नु भनेको के हो भन्ने कुरा यहाँले बुझिराख्नु भएको छ। यतातिर आएर होइन, अब चाहिँ हामीले झम्पल गैँती कता कता के के छ है, हामीसँग के के छ, अगुवाई गर्ने साथीहरूले है श्रमदाताहरूलाई गाइड गर्नुहोला। सन्तोष भाइ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ।
पेसाबबाट ब्रिफिङ भइसकेको अवस्था अहिले।
लो झम्पल कता छ होइन, काट्ने कता छ है, काट्ने खन्ने कता।
सबभन्दा पहिला ज्ञानोदय स्कुलकोहरू नै अगाडि बढ्दै गरेको छ। ल यहाँ अगाडि उहाँ हुन्छ, उहाँ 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 उहाँ। ल ज्ञानोदय स्कुलको नानीहरू, ल ओके, ल अगाडि बढ्नु नानी।
हजुर, ज्ञानोदय स्कुल हो।
एकछिन एकछिन रोक्नु, मेयर साहबले भन्दै हुन्छ।
ल, आज वृक्षारोपण गर्नुपर्छ, यसले भविष्यमा धेरै फाइदा गर्छ हामीलाई।
कतिजना विद्यार्थी ल्याउनु भएको छ?
हजुर, 60 जना छन् यहाँ।
60 जना छ है।
हजुर, 60 जना, हामी 8-10 जना शिक्षकहरू पनि छौँ।
हजुर हजुर, 8-10 जना शिक्षकहरू पनि।
हजुर है सर, हामी लाग्छौँ ल।
हस् ल, हस् हुन्छ। नानी हो, कस्तो लागेको छ वृक्षारोपण गर्न जानलाई? खुसी लागेको छ? ओके, तिमीलाई कस्तो लागेको छ? खुसी लागेको छ है। ल ज्ञानोदय स्कुलको नानीहरूलाई पुरा खुसी लागेको छ वृक्षारोपण गर्नु पाएर। यता यहाँ भाइ पनि छ। कस्तो लागेको छ भाइ यो वृक्षारोपण गर्नलाई?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ है। ओके, ल मेरो साहबको निर्देशन हुँदैछ, एकछिन पर्खिनु भनेर। भाइ कस्तो लागेको छ वृक्षारोपण? यति धेरै बोक्नु भएको रहेछ।
अब के भन्नु, अब यो सबै लगेर रोप्ने हो होइन, त्यसपछि अब के भन्नु, गएर सबै रोपेर चाहिँ दिनभरि रोपेर घर जाने सर।
हजुर, ओके, खुसी लागिरहेछ।
एकदम सर।
ल यहाँ स्कुलको नानीहरू छ। नानी कस्तो लागेको छ यो वृक्षारोपणको लागि? खुसी लागिरहेछ? पहिला आउनुभएको थियो? आउनुभएको थियो? ए आज फेरि आउनुभएको? ओके, यो के को बिरुवा हो? थाहा भएन, भए पनि रोप्ने दुईवटा होइन? ओके ल, यहाँ तिमीहरू नमस्ते नमस्ते नमस्ते। यहाँ हाम्रो नानीहरू हुन्छ। नानीहरू यो वृक्षारोपण गर्नलाई आउनुभएको छ, यो पहिलोचोटि कि पहिला पनि आउनुभएको थियो?
पहिलोचोटि।
पहिलोचोटि। कस्तो लागिरहेको छ त वृक्षारोपण गर्नलाई?
एकदम रमाइलो, एक्साइटेड भइरहेको।
एक्साइटेड है। कतिजना आउनुभएको छ तपाईँहरू? 50-60 जना छ। ओके, उहाँहरू धेरैजना हुन्छ। ल यहाँ पनि पहिलोचोटि आउनुभयो वृक्षारोपणको लागि। कस्तो लागिरहेछ तपाईँलाई यो वृक्षारोपण गर्नु पाउँदाखेरि?
मजा लागिरहेछ।
खुसी लागेको छ? यता यहाँ नानीलाई कस्तो लागेको छ वृक्षारोपणमा आउनु पाउँदा? रमाइलो लागेको छ? पहिला आउनुभएको थियो? पहिलोचोटि? ओके, उहाँहरू पहिलोचोटि ज्ञानोदय स्कुलबाट आउनुभएको रहेछ, धरान 11। जानको लागि सबै तयार भइसकेको अवस्था हो अहिले। ओहो, कति कति धेरै बिरुवा ल्याउनु भएको रहेछ।
हजुर,
बिरुवा पनि कति धेरै बोक्नु भएछ,
हाम्रो मेयर साहबलाई हेल्प गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ आज यो चाहिँ लिएर हिँडिरहेको छु होइन।
डोको पनि मजाले बोक्नु भएको रहेछ त।
आजको अनुभव चाहिँ कस्तो हुन्छ अब भरे नै थाहा हुन्छ होइन।
हजुर
आज चाहिँ म पहिलोचोटि हो होइन, पहिलोचोटि अब भरे हेरौँ के कस्तो हुन्छ, भरे जानकारी दिनेछु हजुरहरूलाई।
हजुर हजुर। अनि तपाईँ त सङ्गीत सिक्दै हुनुहुन्छ होइन? सङ्गीत
हजुर, म अहिले सङ्गीत सिकिरहेको छु।
अनि एउटा यो भारी बोक्दा बोक्दा कुनै एउटा एक लाइन चाहिँ गाइदिनुहोस् न त गीत पनि।
फैलियो माया सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेना, फैलियो माया सरी कहिले घटेन।
ल thank you, एकदम राम्रो गाउनुहोस्।
जय श्रमदान।
अब अरूहरूलाई पनि बिस्तारै बिस्तारै एक एक लाइन गाउनु लाउने छु बाटोमा हिँड्दै जाँदाखेरि। यति रमाइलो वातावरण छ